दर्शकवृन्द, यति बेला भने मिरज ढुङ्गानाले प्रधानमन्त्री सुशिला कार्कीलाई जेनजी सरकारमा हाम्रै प्रतिनिधि नराख्ने भनेर प्रश्न गरेका छन्। हो दर्शकवृन्द, यति बेला मिरज ढुङ्गानाले प्रधानमन्त्री सुशिला कार्कीलाई भेटेर झोक्किँदै भनेका छन्, जेनजी प्रतिनिधि किन सरकारमा नराखेको, जेनजीले कार्यकारी प्रधानमन्त्री खोजेको तर अर्कै भयो भन्दै दुखेसो गरेका छन्। पक्कै पनि दर्शकवृन्द, यति बेला युवाहरूको रगत धेरै बगेको छ। युवाहरूले बलिदान दिएका छन्, देशको निम्ति शहीद भएका छन्, आफ्नो ज्यान गुमाएका छन् र पनि जेनजीहरूलाई किन समावेश गरिँदैन त? आखिर जेनजीहरूले भनेको कुरा सरकारमा लागू हुँदैन भने जेनजीहरूले यत्रो रगत बगाउनु किन पर्थ्यो? प्रधानमन्त्री सुशिला कार्कीलाई जेनजीहरूले नै प्रधानमन्त्री बनाएको होइन त? आखिर जेनजीहरूको कुरा प्रधानमन्त्रीले पनि मान्नुपर्ने होइन र? हो दर्शकवृन्द, आखिर जेनजीहरूको कुरा यति बेला सरकारमा किन लागू हुँदैन त? यही कारणले यति बेला फेरि पनि बोलिरहेका छन्। उनीले प्रधानमन्त्री सुशिला कार्कीसँग झोक्किँदै बोलिरहेका छन्, आफ्ना मागहरू राखिरहेका छन्। आफू मरेर देश बन्छ भने किन नमर्ने भन्दै आँट र जोस गरेका जेनजीहरूले सरकार ढाले अनि जेनजीहरूले नै प्रधानमन्त्री सुशिला कार्कीलाई छाने। तर जेनजीहरूले नै भनेका कुराहरू अर्थात् प्रस्तावहरू सरकारमा राखिएन भने आखिर के को लागि जेनजीहरूले बलिदान दिनु परेको थियो त? हो दर्शकवृन्द, यदि जेनजीहरूको माग पुरा हुँदैनन् भने फेरि पनि यो सरकार टिक्नेवाला छैन, टिक्न दिनु पनि हुँदैन, किनकि जेनजीहरूको मागलाई पुरा गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। यदि जेनजीहरूको मागहरू पुरा भएन भने फेरि पनि जेनजीहरू एकजुट हुन जरुरी छ भन्दै यति बेला मिरज ढुङ्गाना तातिरहेको अवस्था छ। मिरज ढुङ्गानाले प्रधानमन्त्री सुशिला कार्कीलाई जेनजी सरकारमा हाम्रै प्रतिनिधि नराख्ने भन्दै झोक्किएर प्रश्न गरेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।